संसारका महान फुटबलर अर्थात् फुटबलका पिता भनौँ अथवा फुटबलका जादुगर भनौँ, उनै पेलेको जीवनीको बारेमा पढ्छौँ। उनी फुटबल भनेपछि मरिहत्ते गर्थे, तर फुटबल किन्ने औकातसम्म नभएको परिवारमा उनी जन्मिएका थिए। उनले फुटबल किन्ने रहर पुरा गर्न अर्काको जुत्ता पुलिस गर्न थाले। सिनेमा हल, नाचघर अगाडि बसी चना बदाम बेच्न थाले। कपडाको झुम्रोबाट बल बनाई खेल्न थाले उनी। त्यतिसम्म फुटबलप्रति लगाव थियो उनको। छरछिमेकका धनी परिवारका केटाहरूले कङ्गाल भनी उनीसँग फुटबल खेल्न मान्दैनथे। उनी नाङ्गै खुट्टाले फुटबल खेल्थे। जब उनी 11 वर्षका भए, उक्त मरेन्च्यासे ठिटामा भएको फुटबलको जादुगरी गुण एकजना राष्ट्रिय टिमका पूर्व प्रशिक्षक भाल्डेमार डे ब्रिटोले देखेर उनलाई तालिम दिई सान्तोस क्लबमा लगे। अन्तमा उनले उक्त ठिटोको बारेमा भविष्यवाणी पनि गरेका थिए। उक्त भविष्यवाणी के थियो भन्दा यो केटो विश्वकै सर्वश्रेष्ठ खेलाडी हुनेछ। हो, उक्त सर्वश्रेष्ठ महान खेलाडी हुन् एड्सन अरान्तेस do Nascimento अर्थात् पेले, जसको जन्म सन् 1940 को अक्टोबर 23 मा ब्राजिलको ट्रेसको काकोज भन्ने ठाउँमा पिता डिडिन्हो जोजाओ रामोस do Nascimento र आमा डोना सेलिस्टीको कोखबाट भएको थियो। उनी एक गरिब मजदुर परिवारमा जन्मेका थिए। पिता मजदुरी गर्थे, फुटबल पनि खेल्थे। उनको परिवार अत्यन्तै निर्धन र अभावग्रस्त थियो। यतिसम्म कि पेलेको फुटबल खेल्ने चाहना पुरा गर्न एउटा जाबो बल किनिदिने औकात समेत थिएन। उनी सानैदेखि फुटबल भनेपछि हुरुक्कै हुन्थे। उनको खेल्ने ठाउँ भने सडक नै थियो। बल कपडाको झुम्रोले बनेको हुन्थ्यो उनको र नाङ्गो खुट्टाले उनी खेल्थे। गरिबीका कारण खाली खुट्टाले नै फुटबल खेलेको हुनाले उनलाई सबैले पेले दास भन्न थाले। समय बित्दै गएपछि पछाडिको दास हटाएर पेले मात्रै भन्न थाले। उनको खेल कौशलबाट प्रभावित बनेका बिट्रोले उनलाई तालिम दिलाए। 17 वर्षमै उनी राष्ट्रिय खेलाडीमा समेत सामेल हुन सके। 19 वर्ष भएपछि ब्राजिलको सान्तोस क्लबसँग अनुबन्धित भई फुटबल खेल्न थाले। खेलेको 10 वर्षभित्रै उनले 1000 गोल समेत गरे। खेलबाट सन्यास लिनु पूर्वसम्म त उनले 1369 खेल खेली 1281 गोल समेत गरेका थिए। ब्राजिलले विश्वकप जित्नुमा उनको ठूलो हात छ। सन् 1958मा छैटौँ विश्वकपमा उनी सर्वश्रेष्ठ खेलाडी घोषित भए। 17 वर्षमै उनले विश्वकप जिताइदिए। सन् 1970 को विश्वकप पनि जिताइदिए। त्यस्तै उनले अनेकौं पुरस्कार र विभूषणहरू पनि पाए। ब्राजिल सरकारले उनको तस्बिर हुलाक टिकटमा प्रकाशित गर्यो र जन्मस्थानमा पूर्ण कदको शालिग समेत बनाइदियो। सन् 1960मा ब्राजिलले उनलाई राष्ट्रिय सम्पत्ति घोषणा गर्यो। सन् 1970 को विश्वकपमा उनलाई स्वर्ण पदकबाट सम्मान समेत गरियो। पेले फुटबलका जादुगर थिए। खुट्टामा बल टसाएर सर्प जस्तै बाङ्गिएर दगुर्न एकदमै सिपालु थिए उनी। उनलाई कतिले धकेले, घुँडामै ताकेर हाने, लडाउने प्रयास गरे, के के मात्र गरेनन्, तर विरोधीहरू उनलाई देखेपछि पानी पानी हुन्थे डरले। कतिले बलको तुजुक देखाए पनि उनका सामु टिक्न सकेनन् र आखिरमा हारेरै छोडे। नाइजेरियामा उनको खेल हेर्नका निमित्त 2 दिनसम्म युद्ध पनि बन्द नै भयो। कति अचम्म छ, युद्ध जस्तो कुरो जुन सारा संसार त्यागेर केही पाउनका लागि गरिन्छ, त्यो युद्ध समेत 2 दिनसम्मका लागि बन्द भयो। इरानका शाहले उनीसँग कुरा गर्नका निमित्त एउटा विमानस्थलमा 3 घन्टासम्म पर्खे। एकपल्ट कोलम्बियामा उनलाई रेफ्रीले मैदानबाट बाहिर निकाल्दा सम्पूर्ण दर्शक नै मैदानमा उत्रे। अन्तमा उनलाई मैदानमा नल्याई धरै पाएनन्। इटली र अल्जेरियाबाट उनलाई निकै प्रलोभन आयो, तर उनले ती सब अस्वीकार गरे। उनको आत्मकथा My Life and the Beautiful Game संसारमा सर्वाधिक बिक्री हुने पुस्तकमध्ये एक बन्यो। पेले इमान्दार, भद्र र नम्र स्वभावका थिए बच्चैदेखि। घमण्ड त उनको शब्दकोशमै थिएन। आजीवन उनी सान्तोस क्लबमा आबद्ध भए। सन् 1969मा युरोपका धनाढ्य क्लबहरूले किन्न खोजे, तर उनले मानेनन्। उनी कुनै लोभमा फसेनन्। सान्तोस क्लबले भन्यो, पेले हाम्रो देउता हो, हामी कसरी आफ्नो देउतालाई बेच्न सक्छौँ। उनी ब्राजिलका खेलकुद मन्त्री समेत भए। सन् 1966मा पेलेले रोजमेरी नामक युवतीसँग बिहे गरे, तर फुटबलमा मात्र लागिरहने भएकाले आफू र आफ्नो परिवारलाई समय दिन नसक्ने अवस्था भएपछि सन् 1978मा सम्बन्ध विच्छेद भयो। त्यसपछि उनले सन् 1982मा आफूभन्दा 19 वर्ष कान्छी एसिरिया सिक्सास लेमोसित दोस्रो बिहे गरे। सन् 1971को युगोस्लाभिया विरुद्धको खेलपछि उनले फुटबल खेलबाट सन्यास लिए। आफ्नो 10 नम्बरको जर्सी फुकाले आँखाभरि आँसुले मैदानमा एक चक्कर लगाए। विश्वको फुटबल खेलमा उनले अद्भुत रेकर्ड राखे। फुटबलको इतिहासमा उनलाई फुटबलका बादशाह पनि भनिन्छ।
इटलीमा उनी इलेर अर्थात् बादशाह, फ्रान्समा ला ट्युलिपनोयर अर्थात् कालो ट्युलिप फुल, चिलीमा एल फेल्ग्रो अर्थात् खतरा, ब्राजिलमा परेली नेग्रा अर्थात् कालो मोती आदि उपनामले चिनिन्छन्। उनको लोकप्रियताले संयुक्त राष्ट्रसङ्घ युनेस्कोले उनलाई सद्भावना दूत समेत बनायो। उक्त सम्मान पाउने उनी पहिलो खेलाडी हुन्। पेलेले रक्सी त छुँदै छोइनन्, सरल र नम्र स्वभावका छन्। गरिबप्रति दयामाया देखाउँछन्, तर गाडीका भने असाध्यै शौखिन छन्। थुप्रै गाडीहरू किनेर थुपारेका छन् घरमा। उनी सङ्गीत पनि रचना गर्छन्, कविता पनि लेख्छन् र निकै राम्रा चित्र पनि बनाउँछन्। उनका थुप्रै कम्पनी र कार्यालय पनि छन्। उनलाई किंवदन्ती बनाउने र उनले गरेका कार्यहरू पत्याउनै नसक्ने केही यस्ता पनि छन्। सन् 1970 को विश्वकपमा इङ्ल्यान्ड विरुद्धको म्याच खेल्दा उनले गरेको शक्तिशाली प्रहारबाट इङ्ल्यान्डका चर्चित गोलकिपर गोर्डन ब्याक्सनको हात 9 ठाउँमा भाँचिएको थियो। सुन्दाखेरि निकै अचम्म लाग्छ। त्यस्तै गरी सन् 1997मा 110वटा मुलुकका 5 लाख बढी खेलप्रेमीहरूका बीच युरोपमा गरिएको एक सर्वेक्षणमा वर्तमान विश्वको लोकप्रिय खेलाडीका नम्बर 1 नाममध्ये पेलेको नाम सबैभन्दा माथि आएको थियो। वास्तवमा फुटबल र पेले एक आपसका परिपूरक हुन्। उनी फुटबलकै लागि जन्मेका थिए, त्यसैले त उनले भनेका छन्, म फुटबल खेल्नकै लागि जन्मेको हुँ। हवस् त दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो र तपाईँलाई पेले कस्तो लाग्छ, जुन संसारका महान फुटबल जादुगर हुन्, महान फुटबल खेलाडी हुन्? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र यस्तै यस्तै विभिन्न प्रकारका भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। मेरो रगतमा फुटबल छ। दर्शकवृन्द, यो भनाइ मेरो होइन, संसारका महान फुटबलर पेलेको हो। आज हामी यस भिडियोमा संसारका महान फुटबलर अर्थात् फुटबलका पिता भनौँ अथवा फुटबलका जादुगर भनौँ, उनै पेलेको जीवनीको बारेमा पढ्छौँ। उनी फुटबल भनेपछि मरिहत्ते गर्थे, तर फुटबल किन्ने औकातसम्म नभएको परिवारमा उनी जन्मिएका थिए। उनले फुटबल किन्ने रहर पुरा गर्न अर्काको जुत्ता पुलिस गर्न थाले। सिनेमा हल, नाचघर अगाडि बसी चना बदाम बेच्न थाले। कपडाको झुम्रोबाट बल बनाई खेल्न थाले उनी। त्यतिसम्म फुटबलप्रति लगाव थियो उनको। छरछिमेकका धनी परिवारका केटाहरूले कङ्गाल भनी उनीसँग फुटबल खेल्न मान्दैनथे। उनी नाङ्गै खुट्टाले फुटबल खेल्थे। जब उनी 11 वर्षका भए, उक्त मरेन्च्यासे ठिटामा भएको फुटबलको जादुगरी गुण एकजना राष्ट्रिय टिमका पूर्व प्रशिक्षक भाल्डेमार डे ब्रिटोले देखेर उनलाई तालिम दिई सान्तोस क्लबमा लगे। अन्तमा उनले उक्त ठिटोको बारेमा भविष्यवाणी पनि गरेका थिए। उक्त भविष्यवाणी के थियो भन्दा, यो केटो विश्वकै सर्वश्रेष्ठ खेलाडी हुनेछ। हो, उक्त सर्वश्रेष्ठ महान खेलाडी हुन् एड्सन अरान्तेस do Nascimento अर्थात् पेले, जसको जन्म सन् 1940 को अक्टोबर 23मा ब्राजिलको ट्रेसको काकोज भन्ने ठाउँमा पिता डिडिन्हो जोजाओ रामोस do Nascimento र आमा डोना सेलिस्टीको कोखबाट भएको थियो। उनी एक गरिब मजदुर परिवारमा जन्मेका थिए। पिता मजदुरी गर्थे, फुटबल पनि खेल्थे। उनको परिवार अत्यन्तै निर्धन र अभावग्रस्त थियो। यतिसम्म कि पेलेको फुटबल खेल्ने चाहना पुरा गर्न एउटा जाबो बल किनिदिने औकात समेत थिएन। उनी सानैदेखि फुटबल भनेपछि हुरुक्कै हुन्थे। उनको खेल्ने ठाउँ भने सडक नै थियो। बल कपडाको झुम्रोले बनेको हुन्थ्यो उनको र नाङ्गो खुट्टाले उनी खेल्थे। गरिबीका कारण खाली खुट्टाले नै फुटबल खेलेको हुनाले उनलाई सबैले पेले दास भन्न थाले। समय बित्दै गएपछि पछाडिको दास हटाएर पेले मात्रै भन्न थाले। उनको खेल कौशलबाट प्रभावित बनेका ब्रिटोले उनलाई तालिम दिलाए। 17 वर्षमै उनी राष्ट्रिय खेलाडीमा समेत सामेल हुन सके। 19 वर्ष भएपछि ब्राजिलको सान्तोस क्लबसँग अनुबन्धित भई फुटबल खेल्न थाले। खेलेको 10 वर्षभित्रै उनले 1000 गोल समेत गरे। खेलबाट सन्यास लिनु पूर्वसम्म त उनले 1369 खेल खेली 1281 गोल समेत गरेका थिए। ब्राजिलले विश्वकप जित्नुमा उनको ठूलो हात छ। सन् 1958मा छैटौँ विश्वकपमा उनी सर्वश्रेष्ठ खेलाडी घोषित भए। 17 वर्षमै उनले विश्वकप जिताइदिए। सन् 1970 को विश्वकप पनि जिताइदिए। त्यस्तै उनले अनेकौं पुरस्कार र विभूषणहरू पनि पाए। ब्राजिल सरकारले उनको तस्बिर हुलाक टिकटमा प्रकाशित गर्यो र जन्मस्थानमा पूर्ण कदको शालिग समेत बनाइदियो। सन् 1960मा ब्राजिलले उनलाई राष्ट्रिय सम्पत्ति घोषणा गर्यो। सन् 1970 को विश्वकपमा उनलाई स्वर्ण पदकबाट सम्मान समेत गरियो। पेले फुटबलका जादुगर थिए। खुट्टामा बल टसाएर सर्प जस्तै बाङ्गिएर दगुर्न एकदमै सिपालु थिए उनी। उनलाई कतिले धकेले, घुँडामै ताकेर हाने, लडाउने प्रयास गरे, के के मात्र गरेनन्, तर विरोधीहरू उनलाई देखेपछि पानी पानी हुन्थे डरले। कतिले बलको तुजुक देखाए पनि उनका सामु टिक्न सकेनन् र आखिरमा हारेरै छोडे। नाइजेरियामा उनको खेल हेर्नका निमित्त 2 दिनसम्म युद्ध पनि बन्द नै भयो।
कति अचम्म छ। युद्ध जस्तो कुरो जुन सारा संसार त्यागेर केही पाउनका लागि गरिन्छ, त्यो युद्ध समेत 2 दिनसम्मका लागि बन्द भयो। इरानका शाहले उनीसँग कुरा गर्नका निमित्त एउटा विमानस्थलमा 3 घण्टासम्म पर्खे। एकपल्ट कोलम्बियामा उनलाई रेफ्रीले मैदानबाट बाहिर निकाल्दा सम्पूर्ण दर्शक नै मैदानमा उत्रे। अन्तमा उनलाई मैदानमा नल्याई धरै पाएनन्। इटली र अल्जेरियाबाट उनलाई निकै प्रलोभन आयो, तर उनले ती सब अस्वीकार गरे। उनको आत्मकथा My Life and the Beautiful Game संसारमा सर्वाधिक बिक्री हुने पुस्तकमध्ये एक बन्यो। पेले इमान्दार, भद्र र नम्र स्वभावका थिए बच्चैदेखि। घमण्ड त उनको शब्दकोशमै थिएन। आजीवन उनी सान्तोस क्लबमा आबद्ध भए। सन् 1969मा युरोपका धनाढ्य क्लबहरूले किन्न खोजे, तर उनले मानेनन्। उनी कुनै लोभमा फसेनन्। सान्तोस क्लबले भन्यो, पेले हाम्रो देउता हो, हामी कसरी आफ्नो देउतालाई बेच्न सक्छौँ। उनी ब्राजिलका खेलकुद मन्त्री समेत भए। सन् 1966मा पेलेले रोजमेरी नामक युवतीसँग बिहे गरे, तर फुटबलमा मात्र लागिरहने भएकाले आफू र आफ्नो परिवारलाई समय दिन नसक्ने अवस्था भएपछि सन् 1978मा सम्बन्ध विच्छेद भयो। त्यसपछि उनले सन् 1982मा आफूभन्दा 19 वर्ष कान्छी एसिरिया सिक्सास लेमोसित दोस्रो बिहे गरे। सन् 1971को युगोस्लाभिया विरुद्धको खेलपछि उनले फुटबल खेलबाट सन्यास लिए। आफ्नो 10 नम्बरको जर्सी फुकाले आँखाभरि आँसु लिई मैदानमा एक चक्कर लगाए। विश्वको फुटबल खेलमा उनले अद्भुत रेकर्ड राखे। फुटबलको इतिहासमा उनलाई फुटबलका बादशाह पनि भनिन्छ। इटलीमा उनी इलेर अर्थात् बादशाह, फ्रान्समा ला ट्युलिपनोयर अर्थात् कालो ट्युलिप फुल, चिलीमा एल फेलग्रो अर्थात् खतरा, ब्राजिलमा परेली नेग्रा अर्थात् कालो मोती आदि उपनामले चिनिन्छन्। उनको लोकप्रियताले संयुक्त राष्ट्रसङ्घ युनेस्कोले उनलाई सद्भावना दूत समेत बनायो। उक्त सम्मान पाउने उनी पहिलो खेलाडी हुन्। पेलेले रक्सी त छुँदै छोइनन्, सरल र नम्र स्वभावका छन्। गरिबप्रति दयामाया देखाउँछन्, तर गाडीका भने असाध्यै शौखिन छन्। थुप्रै गाडीहरू किनेर थुपारेका छन् घरमा। उनी सङ्गीत पनि रचना गर्छन्, कविता पनि लेख्छन् र निकै राम्रा चित्र पनि बनाउँछन्। उनका थुप्रै कम्पनी र कार्यालय पनि छन्। उनलाई किंवदन्ती बनाउने र उनले गरेका कार्यहरू पत्याउनै नसक्ने केही यस्ता पनि छन्। सन् 1970को विश्वकपमा इङ्ल्यान्ड विरुद्धको म्याच खेल्दा उनले गरेको शक्तिशाली प्रहारबाट इङ्ल्यान्डका चर्चित गोलकिपर गोर्डन ब्याक्सनको हात 9 ठाउँमा भाँचिएको थियो। सुन्दाखेरि निकै अचम्म लाग्छ। त्यस्तै गरी सन् 1997मा 110वटा मुलुकका 5 लाख बढी खेलप्रेमीहरूका बीच युरोपमा गरिएको एक सर्वेक्षणमा वर्तमान विश्वको लोकप्रिय खेलाडीका नम्बर 1 नाममध्ये पेलेको नाम सबैभन्दा माथि आएको थियो। वास्तवमा फुटबल र पेले एक आपसका परिपूरक हुन्। उनी फुटबलकै लागि जन्मेका थिए, त्यसैले त उनले भनेका छन्, म फुटबल खेल्नकै लागि जन्मेको हुँ। हवस् त दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो र तपाईँलाई पेले कस्तो लाग्छ, जुन संसारका महान फुटबल जादुगर हुन्, महान फुटबल खेलाडी हुन्, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र यस्तै यस्तै विभिन्न प्रकारका भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।